हेलो गाइस, आज चाहिँ म हजुरहरूलाई एउटा सानो कथा सुनाउन चाहन्छु। यो चाहिँ सम्बन्धको बारेमा हो, विश्वास, माया अनि धैर्यताको बारेमा। एउटा सहरमा आर्यन र सिया दुईजना प्रेमी प्रेमिका बस्दथे। उनीहरू 3 वर्षदेखि मायामा थिए र एकले अर्कालाई निकै धेरै माया गर्थे। तर सधैँ सबैको जस्तो उनीहरूको पनि सम्बन्धमा एउटा चुनौती आयो। चुनौती के थियो भन्दा आर्यन चाहिँ कामको सिलसिलामा अर्को सहर जानुपर्ने थियो। आर्यन अर्को सहर गइसकेपछि सियालाई अलिकति दुःख लाग्न थाल्यो कि पहिला जस्तो कुरा हुन पाइरहेको छैन, आर्यनले सियालाई राम्ररी समय दिन पाएको छैन। यो चाहिँ कामको व्यस्तताले गर्दा थियो, तर सियालाई शङ्का लाग्न थालेको थियो कि आर्यनले सियालाई बिर्सिँदै गएको छ र उसलाई माया गर्न छोड्दैछ। जसले गर्दाखेरि समय बित्दै गयो। सियाले आर्यनलाई गुनासो गर्दै गइन्। सियाले गरेको गुनासोमा कहिलेकाहीँ आर्यनलाई पनि दुःख लाग्थ्यो, तर आर्यनले बुझेको थियो कि यो चाहिँ सबै दूरी भएको कारणले गर्दाखेरि भइरहेको छ भन्ने र कामको व्यस्तताले गर्दाखेरि भइरहेको छ भन्ने। यस्तैमा सियाले मनमा नै सोच्न थालिन् कि अब चाहिँ यो सम्बन्धलाई समाप्त गर्नुपर्छ, आर्यनले मलाई माया गर्न छोड्यो। र यस्तैमा आर्यनले चाहिँ सोचिरहेको थियो कि हामी दूरी भएको कारणले गर्दाखेरि हाम्रो सम्बन्ध बिग्रिँदै गइरहेको छ र म चाहिँ एकचोटि गएर भेट्नुपर्छ, समय दिनुपर्छ, केही समय सँगै बिताउनुपर्छ भन्ने उसलाई लागेपछि उसले चाहिँ सिया भएको सहर फर्किने प्लान गर्छ र उसले चाहिँ यो कुरा चाहिँ सरप्राइज राखेको हुन्छ, सियालाई भनेको हुँदैन। 2-3 दिनदेखि उनीहरूको कुरा भएको हुँदैन। जब सियाले प्लान गरिन् कि आज चाहिँ यो कुरा गर्छु म आर्यनलाई कि सम्बन्ध सकाउने, त्यही दिन आर्यन उनी भएको ठाउँमा आउँछन् र एउटा गिफ्ट ल्याएर आउँछन्। गिफ्टमा उनको लागि एउटा डायरी हुन्छ। डायरीमा लेखिएको हुन्छ, मैले तिमीलाई हरेक दिन याद गर्छु, र उनीको बारेमा हरेक दिनको कुराहरू लेखिएको हुन्छ त्यो डायरीमा। जब सियाले यो डायरी पढ्छिन् उनको आँखामा आँसु भरिन्छ। उनले आफूलाई रुनबाट रोक्न सक्दिनन् र उनले मनमा नै सोध्छिन्, मैले कति गलत सोचिरहेको रहेछु भनेर। योबाट एउटा कुरा चाहिँ पुष्टि हुन्छ कि माया गरेर मात्रै सम्बन्ध सुमधुर हुँदैन। माया साथसाथै सम्बन्धमा चाहिँ धैर्यता र विश्वास हुन एकदमै जरुरी हुन्छ। Thank you guys.